चरणारविन्दं गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सबैले भन्नुहोस् त एकचोटि, गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। बोलो सर्वेश्वर भगवान को, श्री राधा रानी को, श्रीमद् भागवत शैक्षिक तथा धार्मिक ज्ञान महायज्ञ को, सम्पूर्ण गुरुवर्गज्यूहरूको, सम्पूर्ण गुरुआमाहरूको, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको पनि जय होस्। अत्यन्त सुन्दर मङ्गल यो बाल संस्कार हाम्रो धार्मिक अभियन्ता र पढाइको लेभल हेर्दा मेजर इङ्ग्लिसबाट डिग्री गर्नुभएको छ हाम्रो गोपाल हजुरहरूका अहिले बाल संस्कारका गुरु हुनुहुन्छ। जोरदार ताली बजाइदिनु एकचोटि हाम्रो गोपाल अत्री गुरुजीलाई। अत्यन्त सुन्दर संस्कार, हाम्रो धर्म संस्कार र संस्कृतिलाई उहाँले सम्पूर्ण नेपालका साना साना भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले हाम्रो संस्कृति र हाम्रो धर्मलाई सिकाउनु भनेर अत्यन्त ठुलो अभियानमा लाग्नु भएको छ। विश्व शान्तिका लागि साझा अभियान नेपाल र धर्म जागरणका लागि साझा अभियान नेपालमा लाग्नु भएको छ। जोरदार ताली उहाँलाई। र श्री शान्ति माध्यमिक विद्यालयका सम्पूर्ण गुरुवर्गजीहरूलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। र अन्य बोर्डिङ स्कुलबाट आउनु भएको छ हाम्रो गुरुआमा गुरुजीहरू, उहाँहरूलाई पनि जोरदार ताली बजाएर स्वागत छ। यो दिव्य ज्ञान महायज्ञमा आज यो बाल संस्कारको दिव्य कार्यक्रम चलिरहँदा म त्यसरी धेरै बस्ने गर्दिनँ बाल संस्कारमा। फेरि पनि आज गोपालजीले पनि भन्नुभयो, गुरुजी यसो हजुर पनि आइदिनु भयो भने सबैले आशीर्वाद वचन दिनका लागि, त्यसले म पनि यहाँ उपस्थित भएको छु। सबैलाई एकचोटि राधे राधे भने। र वैज्ञानिक मिडियाका सम्पूर्ण परिवारलाई पनि जोरदार ताली। उहाँले हाम्रो यो दिव्य ज्ञान महायज्ञ, यो सबै यहाँका सांस्कारिक कुराहरू देश विदेशसम्म पुर्याउनु भएको छ। धर्मको प्रचारका लागि, धर्म जागरणका लागि धेरै अभियान गर्नुभएको छ। उहाँले पनि जोरदार ताली, विशेष सम्मान छ। हाम्रो अपरेटर सरलाई विशेष सम्मानको द्वारा। अब समय धेरै छैन, म धेरै बोल्दिनँ। हाम्रो गोपाल गुरुले हजुरलाई धेरै संस्कारका कुराहरू सिकाइसक्नु भएको छ। म एउटा कुरा मात्रै भन्न चाहन्छु, जीवनमा महान बन्नका लागि के गर्नु पर्दो रहेछ त भन्ने कुरा हजुरले सुनि पनि सक्नुभयो होला। जीवनमा म महान बन्छु भनेर यदि कसैले चाहन्छ भने त्यो व्यक्तिले धेरै कष्ट सहन गर्नुपर्छ। एकदम सुख सुविधामा कहिले पनि व्यक्ति महान बन्न सक्दैन। यो कुरा सबैलाई विदित छ। ठुलो घर भएर, धेरै सम्पत्ति भएर, एयर कन्डिसनमा बसेर, एयर कन्डिसनमा गाडीमा विद्या अध्ययन गर्न गएर व्यक्ति कहिले पनि महान बन्दैन। महान जहिले पनि कष्ट पाएर जसले जीवनमा कष्टको साथमा हुर्किन्छ, मेहनत गर्छ, त्यो व्यक्ति नै जीवनमा महान बन्छ। एउटा सङ्गमर्मर पत्थर हजुरले देख्नु भएको छ। सङ्गमर्मर सेतो पत्थर हुन्छ, अनि कहीँ कतिपय स्थानहरूमा त्यही पत्थरको नै मूर्ति पनि बनेको हुन्छ। हुन्छ कि हुँदैन? देख्नु भएको छ हजुरहरूले कहीँ मन्दिरहरूमा? त्यो सेतो पत्थर सिँढीमा पनि त्यो सेतो पत्थर लागेको हुन्छ र भित्र मूर्ति पनि त्यस सेतो पत्थरकै बनेको हुन्छ। एक दिन त्यो सिँढीमा लागेको पत्थरले सोध्यो, सिँढीमा लागेको पत्थरले सोधेछ मूर्ति भित्र मन्दिरमा राखिएको पूजा गरिएको त्यो मूर्तिलाई सोध्यो, हे मूर्ति, तिमी पनि यही पत्थरबाट बनेका हो, म पनि यही पत्थरबाट बनेको छु, परन्तु म यहाँ बसेको छु, सबैले मलाई कुल्चिएर हिँडेका छन्, सबैको पाउ मुनि म परेको छु, परन्तु तिमीलाई सबैले जय जयकार गर्छन्, तिम्रो स्तुति गरेका छन्, प्रार्थना गरेका छन्, तिमीलाई पूजेका छन्। किन? चिज त एउटै हो, यति धेरै फरक कसरी भयो? त्यति बेला त्यो मूर्तिबाट आवाज आयो। त्यो मूर्तिले भन्यो कि हे मित्र, तिमी र म एउटै हो, परन्तु यो मूर्ति बन्न मैले जति छिनी र हतौडी खाएँ त्यति तिमीले खाएनौ। त्यो छिनी हतौडी के त्यसलाई कति काटियो, कति रेटियो, कति घिसियो, त्यो मिस्त्रीले कति घिसे, कति काटे, कति रेटे, रेटिँदा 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 कष्ट पाएर म आज महान बनेको हो, म यो मूर्ति बने। जति मलाई काटियो, मलाई रेटियो, त्यति तिमीलाई रेटेका छैनन्, त्यसैले तिमी तल भयो, म माथि भएँ। जीवनको सूत्र यही हो। यदि महान बन्नु छ भने हमेसा कष्ट सहन गरेर, दुःखको साथमा कष्ट सहन गरेर पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ। आफ्ना गुरुजीहरू, गुरुदेवहरूको आज्ञाको पालना गर्ने, आफ्नो मातापिताको आज्ञा पालना यदि हामीले गर्न सक्यौँ भने हामी अवश्य पनि महान बन्छौँ। प्रेमसँग भन्नुहोस् राधे राधे। अनि जीवनमा एकदमै इम्पोर्टेन्ट नगरी नहुने काम शास्त्रको द्वारा म बताउँछु हजुरहरूलाई। 2 मिनट बस्नु है। एकदमै इम्पोर्टेन्ट काम सुन्दा एकदम साधारण जस्तो लाग्ला, परन्तु शास्त्रले निहित गरिएका केही चिजहरू यस्ता छन् जो एकदमै इम्पोर्टेन्ट छन्। के के हुन् ध्यानसँग सुन्नुहोला। शास्त्रमा लेखिएको छ सतम विहाय भोक्तव्यम। सुन्नु भएको छ बाबुहरूले? सतम विहाय भोक्तव्यम अरे 100 काम छोडेर भए पनि भोजन अवश्य गर्नुपर्छ। ताली बजाउनुहोस् हैन। भोजन इम्पोर्टेन्ट हो कि होइन? परन्तु भोजन कस्तो हुनु पर्यो? शुद्ध भोजन हुनु पर्यो है। फेरि मोमो चाउमिन इम्पोर्टेन्ट रहेछ, खानु पर्यो भनेर खुब खानु होला हैन। सतम विहाय भोक्तव्यम, 100 काम छोडेर भए पनि व्यक्तिले भोजन लिनु आवश्यकता छ, लिनुपर्छ। त्यस्तै अर्को सहस्रम स्नानमाचरेत, 1000 काम छोडेर व्यक्तिले के गर्नुपर्छ? स्नान गर्नुपर्छ। नुहाउन जरुरी छ कि छैन? हजुरहरूले प्रत्येक दिन नुहाउनुहुन्छ नि, स्नान गर्नुहुन्छ नि? प्रत्येक दिन स्नान गर्नुपर्छ। स्नान गर्न पनि अति जरुरी रहेछ। 1000 काम छोडेर भए पनि स्नान गर्नु अरे, बुझ्नुभयो नि? 100 काम छोडेर भए पनि भोजन गर्नु, 1000 काम छोडेर भए पनि स्नान अवश्य गर्नु। आधा घन्टा पहिला उठ्नु, स्नान हुँदैन। स्नान गर्न भ्याइएन भनेर त्यत्तिकै हिँड्न हुन्न, प्राय सकभर स्नान गर्नुपर्छ है। यो शास्त्रले भनेको कुरा भन्दैछु म। सहस्रम स्नानम आचरे, तर 1000 काम छोडेर स्नान गर्ने। अब अरू दुईटा त हजुरहरूलाई अलि सिकाउने बेला भएको छैन, तर फेरि पनि म भन्छु, शास्त्रको कुरा हो। लक्ष्यम विहाय दातव्यम, 1000 काम छोडेर भए पनि आफ्नो धर्म कर्मको लागि के गर्नुपर्छ? दातव्यम भनेको आफ्नो सन्त गुरुजनहरू अथवा यस्ता धार्मिक कर्महरूका लागि विद्यार्थी नै भए पनि थोरै भए पनि यसरी अर्पण गर्ने, कसैलाई दिने जुन प्रक्रिया हो, बानी हो, त्यो पनि अवश्य बनाउनु पर्छ। केवल लिने मात्रै होइन, दिने के हामीले अरूको सेवा गर्नुपर्छ, अरूलाई दिनुपर्छ भनेर 1 लाख काम छोडेर भए पनि दान दिने बानी पनि बसाल्नुपर्छ अरे। ताली बजाउनुहोस्।
लक्ष्यम विहाय दातव्यम भनेर लेखिएको छ। 1 लाख काम छोडेर पनि दिने काम गर्ने, अरूलाई हैन सेवा गर्ने। दातव्यम भनेको सेवालाई पनि हामीले लिन सकिन्छ। अब त्योभन्दा अझै महान के रहेछ? अन्तिम कोटि त्यक्त्वा हरिम भजे। ल ध्यानसँग सुन्नुहोस् है, बुझ्नुभयो नि सरल। 1 करोड काम छोडेर के गर्ने? 1 करोड काम छोडेर भगवानको नाम जप्ने, भगवानको नाम लिने। कति सरल छ। सतम विहाय भोक्तव्यम भन्नुहोस् त ल हजुरहरूले पनि, भोक्तव्यम। 100 काम छोडेर के गर्ने? भोजन गर्ने। क्या बात, ताली बजाउनु बाबुलाई। 100 काम छोडेर पनि भोजन गर्ने। अनि 1000 काम छोडेर के गर्ने? सहस्रम स्नानम आचरे। सहस्र काम छोडेर पनि स्नान अवश्य गर्ने। स्नान गरेपछि मस्तिष्क तीव्र हुन्छ, शुद्ध भएपछि हाम्रो मन मस्तिष्कले एकदम काम गर्छ के। त्यसैले स्नान अति जरुरी छ। 1000 काम छोडेर के गर्ने अरे? अब अर्को लक्ष्यम विहाय दातव्यम। 1 लाख काम छोडेर के गर्ने? आहा, ताली बजाउनुहोस् त बाबुलाई। 1 लाख काम छोडेर भए पनि दातव्यम यानि अरूलाई सेवा गर्ने, दिने। अब त्यो दान भन्नुहोस्, अन्य कुनै वस्तु सेवा, जुन वस्तु पनि कसैलाई कमी छ त्यस्तो छ भने हजुरहरूले दिएर सेवा गर्ने। अनि अर्को कोटि त्यक्त्वा हरिम भजे। 1 करोड काम छोडेर के गर्ने? के गर्ने अरे? भगवानको नाम लिने, भगवानको पूजा गर्ने। अब पहिला हजुरले के गर्नु पर्यो? घरमा स्नान गर्ने, त्यसपछि भोजन गर्ने, अथवा भोजनभन्दा पहिला भगवानलाई स्मरण गर्दा पनि हुन्छ। अब भन्न खोजेको कति धेरै महत्त्वपूर्ण रहेछ भगवानको नाम लिनु, भगवानको पूजा गर्न। अब 1 करोड काम छोडेर भए पनि भगवानलाई पनि नित्य सम्झिनुपर्छ है। प्रेमसँग भन्नुहोस् राधे राधे। अझ एकचोटि भन्नु सबैले, हरि शरणम। 2 मिनट। हरि शरणम, हरि शरणम। ल भन्नुहोस् त, हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम, हरि। बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। त्यस्तै बुद्ध पनि भगवान हुनुहुन्छ। हामी बुद्धको शरणमा जाने, भगवानको शरणमा जाने, हरि शरणम भनेर हाम्रो सर्वस्व भगवान हुनुहुन्छ। हामी भगवानका हौँ, भगवान हाम्रो हुनुहुन्छ भन्ने यो पनि हाम्रो जीवनमा अत्यन्त महत्त्वपूर्ण चिजलाई पनि हामीले सधैँभरि याद गरिरहनुपर्छ। बुद्धलाई एउटा विद्यार्थीले बुद्धलाई गएर प्रणाम गर्थे, शिष्यहरूले बार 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 बुद्ध भगवानलाई प्रणाम गरिरहने। बुद्ध भगवानलाई प्रणाम गरिरहँदा बुद्ध भगवानले एक दिन भन्नुभएछ, हे बाबु, तिमीहरूले मलाई प्रणाम त गरेका छौ, के को लागि प्रणाम गरेका छौ? कि बुद्ध महान हुन् त्यसैले तिमीहरूले प्रणाम गर्दैछौ भन्दा, हो, हामीले बुद्ध महान हुनुहुन्छ भनेर प्रणाम गर्दैछौँ। बुद्ध भगवानले भन्नुभयो, तिमीहरूले बुद्ध महान छन् भनेर प्रणाम नगर्नु, म पनि एक दिन बुद्ध बन्छु भनेर प्रणाम गर्नु। म पनि एक दिन बुद्ध बन्ने हो, यानि म पनि महान बन्छु भनेर प्रणाम गर्नु भनेर बुद्ध भगवानले दिएको बडा सुन्दर शिक्षा छ। अब यस्ता सबै शिक्षाहरू गुरुजीहरूले पनि हजुरहरूलाई सम्झाइराख्नुहुन्छ। बस केवल अब गुरु वा गुरु आमाहरूले बताएको शिक्षालाई हामीले ग्रहण गर्नुपर्छ भन्ने यो मनमा मस्तिष्कमा हजुरहरूले सबैले लिनुहोला। हजुरहरू सबैको उज्जवल भविष्य होस्। सबै साना साना हाम्रा भविष्यका यी कोपिलाहरू हुनुहुन्छ। हजुरहरू फुलेर नै यो संसारमा संसारको उत्थान हुने हो। त्यसैले सम्पूर्ण साना साना भाइ बहिनीहरूलाई धेरै धेरै स्नेहपूर्ण आशीर्वाद, भगवानको कृपाले हजुरहरूको उज्जवल भविष्य बनोस्, यही शुभकामनाका साथमा सम्पूर्ण गुरुजीहरूलाई, गुरुआमाहरूलाई, सम्पूर्ण हाम्रो अभिभावकजीहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई सबैलाई म राधे राधे भन्दै अब म बिदा चाहन्छु। जय जय श्री राधे राधे। सबैले हात माथि उठाएर भन्नुहोस् त, राधे राधे, जय जय श्री राधे। ल हाम्रो सानो सानो बाबुहरू एकचोटि सबैले हात माथि गरेर भन्नुहोस् त, जय जय श्री राधे।
गुरुबा गुरु आमाको, शान्ति माविको, एनसी बोर्डिङ स्कुलको। हाम्रा मन्दिर हुँदैन विद्यालय भनेको, सरस्वती माताको।